दर्शकहरू, हामीहरू यति बेला तमघासमा छौँ र तमघासमा चाहिँ एसएलसी दिँदै गर्दाको यो याद दिलाउनको लागि चाहिँ रिडर्स पब्लिक हाई स्कुलबाट चाहिँ एसएलसी दिएको 2059 सालमा र त्यसको याद दिलाउनको लागि 22 वर्षपछि चाहिँ हामी यो ठाउँमा आइपुगेका छौँ। र तत्कालीन समयमा ज्ञानोदय उच्च मावि अथवा ज्ञानोदय माविका विद्यार्थीहरूले हामीले यो ठाउँमा एसएलसी दिएका थियौँ र आज चाहिँ त्यो एसएलसी दिने ब्याचमध्येको हाम्रो एकजना साथी चाहिँ यहाँ हुनुहुन्छ, सुरेन्द्र भण्डारी। हामी उहाँसँग कुरा गर्दैछौँ उहाँको त्यो बेलाको अनुभव कस्तो रह्यो भन्ने बारेमा। सुरेन्द्र, कस्तो रह्यो त एसएलसी त्यो बेला?
त्यति बेला कुरा गर्दाखेरि चाहिँ हामी 2059 सालको कुरा हो होइन, जब हामी एसएलसी दिन आउँदा सेन्टर यहीँ रिडर्स बोर्डिङमा परेको थियो। जब हामी यहाँ यो यहाँबाट भित्र छिर्ने बेलामा चाहिँ यो वरिपरि त आर्मीहरू टक्क बन्दुक तेर्स्याएर त्यो देखेको के अरे तेर्स्याएर बसेको अवस्था देख्दा चाहिँ हामीलाई त्यति बेला एकदम डरको अनुभूति भइरहेको थियो होइन।
हजुर,
भित्र लेख्दाखेरि पनि कता चाहिँ यहाँ विस्फोट हुने कि भन्ने हिसाबले त्यसरी चाहिँ हामी परीक्षा दिएको हो। आज चाहिँ 22 वर्षपछि यहाँ आएर चाहिँ यसरी चाहिँ भेट हुँदाखेरि चाहिँ निकै आनन्दको अनुभूति भइरहेछ। यो आइरन गेट पास के अरे पार गर्ने भनेर भन्थ्यो एसएलसीलाई, जुन हामी अब यो फलामको गेटमा छौँ, त्यो देख्दा चाहिँ अझै चाहिँ हामीलाई एकदम नोस्टाल्जिक फिल भइरहेछ, एकदम आनन्द आइरहेछ होइन।
हस्, धन्यवाद। हामी यहाँबाट अलिकति भित्र पनि जान्छौँ, जहाँनिर चाहिँ हामीहरूले एसएलसीको दिँदाखेरिको त्यो बेलाको याद दिलाउनको लागि चाहिँ र यहाँबाट बिस्तारै हामी भित्र गएर आइरन गेट चाहिँ यो चाहिँ त्यति तत्कालीन समयमा वास्तव साँच्चैको आइरन गेट जस्तो थियो, जुन द्वन्द्वको समयमा हामी
भित्र हामी चाहिँ यही क्लासमै चाहिँ हामी बसेर एसएलसी दिए जस्तो लाग्छ होइन।
यहाँनिर
यो यही क्लास हो कि हो, रुम नम्बर 5 हो।
रुम नम्बर 5 जस्तो चाहिँ सम्झना छ र यहाँनिर तत्कालीन समयमा
है, यही बेन्च यहीँ पऱ्यो जस्तो लाग्छ मलाई होइन। यहाँ चाहिँ बसेर यसरी चाहिँ होइन ट्याक्टर कोल्टे परेर होइन, अझ छेकेर अरूले देख्छन् कि भनेर छेकेर यसरी चाहिँ मजाले दिएको चाहिँ याद भर्खर जस्तो।
यो हजुर
22 वर्ष भनेको त धेरै समय हो नि, तर चाहिँ 22 महिना जस्तो फिल भइरहेछ अझै पनि, किन हो किन होइन, एकदम अस्ति भर्खर दिए जस्तो लाग्छ कि तर धेरै बुढो भइएछ भन्ने पनि एक किसिमले अर्को पाटोबाट त्यो पनि फिल भयो भर्खर होइन।
22 वर्ष लामो समय हो, 2 दशकभन्दा बढी भइसक्यो। ल ठिक छ, अब हामी यहाँसम्म आइपुग्दाखेरि चाहिँ जिन्दगीका विभिन्न आरोह अवरोह पार गर्दै 22 वर्षपछि यो ठाउँमा आएका छौँ होइन। र जिन्दगी यसै गरी यात्रा जस्तै जिन्दगी छ। हामीहरूले यो यात्रा जस्तो जिन्दगीलाई यहाँसम्म ल्याएर र विगतका अतीतका जुन कुराहरू छन् यहाँ ल्याउँदा एकदम रमाइलो महसुस अथवा त्यो भित्रैबाट त्यो नोस्टाल्जिक फिलिङ चाहिँ हुँदो रहेछ।
एकदम एकदम त्यो फिल भइरहेछ होइन।
हजुर, र हाम्रो यहाँ अर्को साथी पनि हुनुहुन्छ, तपाईँको एसएलसी नाम पनि भन्नु त।
नमस्ते, म टिका न्यौपाने। म अहिले चाहिँ मेरो घाँटीको कारणले त्यति बोल्न सकिराखेको छैन। म टिका न्यौपाने हो। तपाईँहरूको एसएलसीको ब्याच 2059 थियो भने म जुनियर, वान ब्याच जुनियर हो।
हजुर
2060को म एसएलसी ब्याच। अनि म तमघासमा आउनु परेन, मेरो इक्जाम सेन्टर चाहिँ वामी टक्सारमा थियो, महेन्द्र आदर्श उच्च माध्यमिक विद्यालय भनेर त्यतिखेरको, अहिले पनि त्यो स्कुल छ, मोडल स्कुल भएको छ। तर यहाँसँग मेरो एउटा इन्टिमेसी छ, अट्याचमेन्ट कसरी छ भने म 64मा पोलारिस स्कुलमा मैले टिचिङ गर्दै गर्दा त्यो बेसिक लेभल डिस्ट्रिक्ट लेभल हुन्थ्यो क्लास 8को, त्यहाँको कपीहरू चाहिँ डिस्ट्रिक्टमा आउँथ्यो, एसएलसीको कपी आउने जस्तै।
हजुर
अनि डिस्ट्रिक्ट लेभलमा आएर त्यो कपीहरू यहीँको लोकल त्यो प्राइभेट स्कुलमा, सरकारी स्कुलहरूमा स्क्याटर हुन्थ्यो।
हजुर,
स्पेसली प्राइभेट स्कुलमा भन्नु पऱ्यो, प्राइभेट स्कुलको कपीहरू प्राइभेट स्कुलमै आउँथ्यो र हामी यहीँ आएर चेक गर्नु पर्थ्यो। मलाई सम्झना छ, यो रिडर्स स्कुलमा आएर मैले 4 दिन जति बसेर त्यो 8 क्लासको कपीहरू मैले यहाँ चेक गरेका थिएँ। त्यो सम्झना छ। त्यो पनि स्वयं संयोग बनेछ, यही क्लासमा मैले पनि त्यो चेक गर्न पाएको थिएँ। मिश्रित यो अनुभूति हो, एकदम feeling nostalgic, very very happy, thank you very much.
हस् हस् हस्, धेरै धेरै धन्यवाद। यही हो रिडर्स पब्लिक हाई स्कुल, 22 वर्ष अगाडिदेखि आजसम्म स्मरण रहेको र यस्तै गरी यात्राका समयमा, जिन्दगीका यात्राका समयमा, अध्ययनका दौरानमा धेरै ठाउँ पुगियो होला, तर एसएलसी दिँदाको जुन साथीहरू एसएलसीसम्म आउँदाखेरिका जुन अनुभव छन् त्यो चाहिँ अविस्मरणीय हुँदो रहेछ भन्दै यहाँबाट बिदा हुन चाहन्छौँ। हस्, धन्यवाद।